नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर आइपिओ तथा सेयर बजारसँग सम्बन्धित भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई ग्रिन भेन्चर्स र त्यसैगरी नेस्टो समृद्ध लघुवित्तको आइपिओको बारेमा चाहिँ जानकारी दिन जाँदैछु, जसमध्ये ग्रिन भेन्चर्सले चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो र त्यसको आइपिओमा चाहिँ आवेदन दिने आज अन्तिम मिति रहेको थियो। आजसम्म आइपुग्दा त्यस कम्पनीको आइपिओमा कति लगानीकर्ताहरूले आवेदन दिए, हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो देखियो र कति लगानीकर्ताहरूले त्यस कम्पनीको आइपिओ हात पार्न सफल हुनेछन् त भन्ने विषयमा सम्पूर्ण जानकारी हजुरहरूले यो भिडियोमा पाउनुहुनेछ। र त्यसैगरी यदि हजुरहरूलाई नेस्टो समृद्ध लघुवित्तको आइपिओ परेको छ भने त्यसको आइपिओलाई हामीले होल्ड गर्दा फाइदा हुन्छ कि सेल गर्दा फाइदा हुन्छ, र त्यसैगरी यदि हजुरहरूलाई परेको छैन र दोस्रो बजारदेखि किन्न चाहनु भएको छ भने कतिसम्मको मूल्यमा हामीले किन्न सकिन्छ, कतिसम्म त्यसको सेयर मूल्य पुग्न सक्दछ र त्यसैगरी ओपनिङ प्राइस कति रहेको छ, यो सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूले आजको यस भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू आउनुहोस्, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेस्टो समृद्ध लघुवित्तको आइपिओ सम्बन्धी केही छलफल गरौँ, त्यसको बारेमा जानकारी लिउँ र त्यस पछाडि हामी ग्रिन भेन्चर्सको आइपिओको बारेमा कुराकानी गर्नेछौँ। र यदि हजुरहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने लिङ्क तल पहिलो कमेन्टमा र डिस्क्रिप्सन बक्समा रहेको छ, त्यो लिङ्क मार्फत गएर हजुरहरूले चाहिँ टेक्निकल एनालाइसिसको क्लास लिन सक्नुहुनेछ, जसमा बेसिक र एडभान्स लेभलको चाहिँ क्लासहरू भइरहेको छ है त। र त्यसैगरी नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडले फागुनको 11 गतेदेखि 15 गतेसम्म आइपिओ अर्थात् साधारण सेयर चाहिँ निष्कासन गरेको थियो। त्यस कम्पनीले निष्कासन गरेको सेयर सेयरधनीहरूको हितग्राही खातामा चाहिँ जम्मा भएको छ। हाल उक्त कम्पनीको आइपिओ नेप्सेमा सूचीकरण प्रक्रियामा रहेको छ। संस्थाको आइपिओ आगामी साताबाट चाहिँ दोस्रो बजारमा कारोबार सुरु गर्ने गरी तयारी भइरहेको छ। नेप्सेमा सूचीकृत भएपछि लगानीकर्ताहरूले चाहिँ उक्त सेयर दोस्रो बजारमा चाहिँ कारोबार गर्न सक्नेछन्। त्यस संस्थाले प्रति किता 100 रुपियाँ अङ्कित दरका 8,28,75,000 रुपियाँ बराबरको 8,28,750 किता आइपिओ निष्कासन गरेको थियो र जसमध्ये जारी पुँजीको 0.5% अर्थात् 12,750 किता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको थियो। त्यसैगरी 5%ले हुन आउने 41,437 किता सेयर सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको थियो भने बाँकी 7,74,563 किता साधारण सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि त्यसले वितरण गरेको थियो। मागभन्दा धेरै आवेदन परेको हुनाले त्यसको आइपिओ पनि गोलाप्रथाद्वारा बाँडफाँड गरिएको थियो र गोलाप्रथाद्वारा बाँडफाँड गर्दा भाग्यमानी 77,456 जना लगानीकर्ताहरूले चाहिँ त्यस कम्पनीको आइपिओ 10 कित्ताका दरले प्राप्त गरेका थिए भने 3 कित्ता चाहिँ बाँडफाँड गर्दा बाँकी रहेको हुनाले जसले 20 कित्ताभन्दा बढी आवेदन दिनुभएको थियो, 20 कित्तासम्म आवेदन दिने मध्येबाट जसले आइपिओ हात पार्नु भएको थियो उहाँहरूलाई नै एक एक कित्ता गरेर चाहिँ थपिदिएको थियो। र यस कम्पनीको सेयर रजिस्टरमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड नियुक्त भएको छ। यस कम्पनीको आइपिओलाई नेप्सेले पहिलो कारोबारका लागि प्रति सेयर न्यूनतम 260 रुपियाँ 84 पैसादेखि अधिकतम 782 रुपियाँ 52 पैसासम्म चाहिँ ओपनिङ रेन्ज अर्थात् ओपनिङ प्राइस रेन्ज चाहिँ निर्धारण गर्ने सम्भावना रहेको छ। नेप्सेले हरेक कम्पनीको पहिलो कारोबारका लागि नेटवर्थको 3 गुणासम्म चाहिँ ओपनिङ रेन्ज तोक्ने नियम रहेको छ। यस संस्थाको आर्थिक वर्ष 76-77 को प्रति सेयर नेटवर्थ 260 रुपियाँ 84 पैसा रहेको छ र सोही नेटवर्थको आधारमा चाहिँ नेप्सेले यसलाई ओपनिङ रेन्ज दिनेछ। र यसको वित्तीय अवस्थाको बारेमा त मैले पहिले नै भिडियो गराइसकेको छु। यदि हजुरहरूले हेर्नुभएको छैन भने मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। सामान्य कुराको बारेमा जानकारी दिने हो भने माइक्रो फाइनेन्स कम्पनी हो। यसको वित्तीय अवस्था हेर्ने हो भने अलिकति नन पर्फर्मिङ लोन चाहिँ अलिकति बढी देखिन्छ, तर त्यसलाई चाहिँ आगामी समयमा यसले सुधार गर्दै लैजानेछ। कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो देखिएको छ। यदि हजुरहरूले आइपिओ पार्न सफल हुनुभएको छ भने हजुरहरूले यस कम्पनीको आइपिओलाई चाहिँ दीर्घकालीन अवधिसम्म होल्ड गरेर त्यसबाट राम्रो प्रतिफल चाहिँ प्राप्त गर्छु भन्ने चाहना छ भने त्यसरी तपाईँहरूले चाहिँ होल्ड गर्न पनि सक्नुहुन्छ। यदि होल्ड गर्दिनँ, मैले बेच्नु छ भन्ने चाहना छ भने हजुरहरूले कमसेकम पनि यसको आइपिओलाई चाहिँ जब दोस्रो बजारमा कारोबार हुन्छ त्यस पछाडि हजुरहरूले जति बेलासम्म सर्किट लागेर बढिरहन्छ अर्थात् जुन दिनसम्म चाहिँ यसको बढ्ने क्रम रोकिँदैन नि त्यो बेलासम्म चाहिँ हजुरहरूले होल्ड गरेर बस्न सक्नुहुनेछ। र मेरो विचारमा जहाँसम्म 2500 3000 भन्दा चाहिँ माथिसम्म पुग्न सक्ने सम्भावना रहेको छ। त्यो कुरा मार्केटको सिनारियोले बताउने गर्दछ। यदि मार्केट अपट्रेन्डमा भयो, मार्केट बढ्दो क्रममा छ भने पक्कै पनि त्यो लेभलसम्म यसको सेयर मूल्य पुग्ने नै छ। र यदि मार्केट घट्दो क्रममा छ, चरम बियरिसमा गयो, बजार एकदमै धेरै धेरै अङ्कले घटिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ पक्कै पनि नेप्सेमा सूचीकृत भएर कारोबार भइरहेका कम्पनीलाई, जुन नयाँ कम्पनीहरू रहेका छन् तिनीहरूलाई पनि असर चाहिँ गर्नेछ। त्यो कुरालाई हामीले कहिल्यै भुल्नु हुँदैन। त्यसैले बेच्ने मन हो भने चाहिँ अलिकति राम्रो कारोबार भयो, अलिकति धेरै नै मूल्य पुगिसक्यो, अब घट्छ जस्तो लाग्यो भने र त्यसै गरी घट्न सुरु गर्यो भने त्यही घट्दाकै दिन चाहिँ तपाईँहरूले बेच्न सक्नुहुन्छ। त्यसो गर्दा आफूलाई चाहिँ घाटा हुने सम्भावना अलिकति कम हुने गर्दछ भने अब मेरो विचारमा चाहिँ दीर्घकालीन अवधिसम्म होल्ड गरेर यसको राम्रो लाभांश प्राप्त गर्दा नै फाइदा हुने देख्दछु। हामीले आइपिओ होल्ड गरेर कसरी फाइदा हुन्छ भन्ने पनि धेरैजना साथीहरूको प्रश्न आउन सक्दछ। हामीले आइपिओ होल्ड गरेर पनि फाइदा हुन्छ, किनकि यदि कम्पनीको वित्तीय अवस्था राम्रो छ भने त्यस कम्पनीले लगानीकर्ताहरूलाई पुँजी बढाउन चाहेको बेलामा यदि पुँजी बढाउन आवश्यकता ठान्दछ भने बोनस सेयर तथा लाभांशहरू चाहिँ वितरण गरिरहेको हुन्छ मुनाफाबाट। र यसरी बोनसको रूपमा दियो भने हाम्रो किता थपिँदै जान्छ र मूल्य समायोजन हुन्छ भने क्यास डिभिडेन्ड दियो भने मूल्य समायोजन हुँदैन, हाम्रो खातामा चाहिँ नगद मात्रै आउने गर्दछ। र 5000 रुपियाँ नबिल ब्याङ्कमा लगभग करिब करिब 10 वर्ष अगाडि लगानी गर्ने लगानीकर्ताहरूको अहिलेको मूल्य भनेको 4,50,000 भन्दा बढी भइसकेको छ। यस अर्थमा हामीले के बुझ्नुपर्छ भने यदि कम्पनीको फन्डामेन्टल कम्पनी राम्रो छ, कम्पनीले लगानीकर्ताहरूलाई लाभांश दिन सक्ने क्षमता राम्रो रहेको छ भने त्यस्ता कम्पनीहरूलाई चाहिँ हामीले होल्ड गरेर राख्न सकिन्छ। किनकि हामीले आइपिओमा गरेको लगानी भनेको जम्मा 1000को लगानी हो, त्यस्तो धेरै ठुलो लगानी पनि गरिएको हुँदैन। त्यसैले त्यो 1000को लगानीलाई चाहिँ हामीले बिर्सेर केही समय केही वर्षसम्म चाहिँ बिर्सेर बसियो भने त्यसबाट राम्रो रिटर्न चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। जस्तै उदाहरणका लागि हेर्ने हो भने यही जीवन विकास महिला लघुवित्तलाई नै हेर्ने हो भने पनि जीवन विकासको आइपिओमा 1000 लगानी गर्ने लगानीकर्ताहरूको आजको मूल्य 51,000 रहेको छ र त्यसले लगानीकर्ताहरूलाई 70% बोनस सेयर वितरण गर्यो र अब त्यसको दोस्रो बजारमा समायोजन भइसकेपछि मूल्य 3000बाट खुल्नेछ र आगामी आर्थिक वर्षमा पनि त्यसले लगानीकर्ताहरूलाई कमसेकम 40-50% सम्म चाहिँ बोनस सेयर दियो भने फेरि त्यस कम्पनीको सेयर मूल्य बढेर 4500 4200सम्म चाहिँ पुग्न सक्ने सम्भावना हुन्छ। त्यसैले हामीले चाहिँ राम्रो कम्पनीको आइपिओ छ भने होल्ड गर्दा फाइदा हुन्छ। त्यसैले यो कम्पनीलाई पनि हजुरहरूले होल्ड गर्न सक्नुहुनेछ। र अब हामी ढिला नगरिकन आजको अर्को महत्त्वपूर्ण विषयतर्फ लागौँ। ग्रिन भेन्चर्स लिमिटेडले सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओमा 21.5 लाखभन्दा बढी आवेदन परेको छ। सिडिएस एन्ड क्लियरिङका अनुसार शुक्रबार 6 बजेसम्ममा 21,57,560 जना आवेदकबाट 2 अर्ब 59 करोड 40 लाख 56 हजार रुपियाँ बराबरको 2,59,40,560 किता सेयर माग भएको हो। यो डाटा सर्वसाधारणहरूको लागि छुट्याएको 28,75,000 किताको 9.03 गुणा बढी हुन आउँछ र त्यसैगरी यो कम्पनीको सेयरमा चाहिँ मागभन्दा बढी आवेदन परेको हुनाले यस कम्पनीको आइपिओ बाँडफाँड पनि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 कित्ताको दरले वितरण हुनेछ र त्यसअनुसार 2,87,500 जना भाग्यमानी आवेदकले मात्रै 10 कित्ताका दरले सेयर प्राप्त गर्न सक्नेछन्। यस कम्पनीले चैत्र 8 गते मङ्गलबारदेखि आइपिओ बिक्री खुल्ला गरेको थियो र यो कम्पनीको हालको चुक्ता पुँजी 2 अर्ब 50 करोड रहेको छ र त्यसैगरी आयोजना प्रभावित र त्यसैगरी सर्वसाधारणलाई वितरण गरेको आइपिओ पछि यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब 12 करोड 50 लाख रुपियाँ चाहिँ पुग्न जानेछ र यसको आइपिओमा चाहिँ अब 21.5 लाख भन्दा बढी आवेदन परेको छ र यसअनुसार चाहिँ अब हामीलाई आइपिओ पर्ने सम्भावना त एकदमै कम रहेको छ। तर योभन्दा अघिल्लो आइपिओहरूमा 25-26 लाखको हाराहारीमा आइपिओमा आवेदन पर्ने गर्दथ्यो भने अहिले चाहिँ आवेदनको सङ्ख्या चाहिँ घटेको छ। खास गरी अब यो सङ्ख्या घट्नुमा मार्केट घट्नुको पनि ठुलो हात रहन्छ भने कतिपय साथीहरूले चाहिँ अब हाइड्रोपावर कम्पनी अब पछिल्लो समय आइपिओ पनि परिरहेको छैन, सियासवा चार्ज काटिरहेको छ ब्याङ्कहरूले, त्योभन्दा बरु नपर्ने भएपछि आइपिओ नै नबनाऊ भन्ने किसिमका कुराहरू पनि आउन सक्छन् यो बिचमा। त्यो कारणले गर्दा पनि आइपिओमा आवेदन घटेको हुन सक्दछ। तर आइपिओमा आवेदन घटे पनि त्यस्तो धेरै घटेको होइन, 21 लाखभन्दा बढीले आवेदन दिएका छन् र आइपिओ पर्ने सम्भावना एकदमै कम देखिन्छ साथीहरू। र यस सम्बन्धी अन्य केही थप कुराहरूको बारेमा चाहिँ मैले हजुरहरूलाई निरन्तर अपडेट गराउँदै जानेछु। आजको लागि भिडियो यति नै रहेको छ। यस्तै यस्तै सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।